करिब 2 दशक अमेरिकामा बिताएका धनगढीका सुमित कार्की जब बाजुराको बडीमालिका पुगे उनी तीन छक परे। नेपाल र भारतका धेरै पर्यटकीय स्थल पुगिसकेका सुमित बडीमालिका पुग्दा बडीमालिकाको सौन्दर्य देखेर उनी मन्त्रमुग्ध नै भए। उनी मात्रै होइन, ललितपुरका निरञ्जन महर्जन, कैलालीका आशिष चौधरी खप्तडदेखि 4 दिनको हिँडाइपछि जब बडीमालिका मन्दिरमा पुगे तब उनले थकाइ नै बिर्सिए। समुद्री सतहदेखि 4219 मिटर उचाइमा अवस्थित बाजुराको बडीमालिका सौन्दर्यका हिसाबले मात्र नभई धार्मिक रूपमा समेत निकै महत्त्वपूर्ण छ। मन्दिरको दर्शन गरेपछि आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासका आधारमा यहाँ भक्तजनको घुइँचो लाग्छ। मन्दिर परिसरबाट हेर्दा आँखा अगाडि नै लाग्ने सैपाल हिमालको मनोरम दृश्यले झनै बडीमालिकाको सौन्दर्यलाई तिखारेको छ। बडीमालिका मन्दिर पुग्नका लागि उचित बसोबासको व्यवस्था नहुँदा भक्तजन तथा पर्यटकहरूलाई निकै सकस हुने गरेको छ। भक्तजनहरू मन्दिर व्यवस्थापनले बनाइदिएको यही एउटा धर्मशालामा रात बिताउन बाध्य छन्। सरकारी अनुपस्थितिका कारण जडीबुटीको चोरी निकासी हुने गरेको सरकारवालाहरू बताउँछन्। बडीमालिकाको सौन्दर्य भनेकै विशाल यी फाटहरू हुन्। तर यी फाटहरू बिस्तारै बिस्तारै मासिँदै गएकाले बडीमालिकाको मनै तान्ने सौन्दर्य लोप हुने चिन्ता बढ्दो छ। अनावश्यक चरण तथा जडीबुटी मास्नाले यस्तो अवस्था आएको स्थानीय बताउँछन्। उनीहरू भन्छन्, बडीमालिका क्षेत्रलाई राष्ट्रिय निकुञ्ज घोषणा गरेर यसको संरक्षण गर्नुपर्छ। जनै पूर्णिमा मेलामा बडीमालिका मन्दिरमा हजारौं भक्तजन पुगे पनि अन्य समय यो स्थान सुनसान जस्तै हुने गर्छ। त्यसकारण प्रकृतिले दिएको यस्ता उपहारलाई राज्यले व्यवस्थित गर्न जरुरी देखिन्छ। भरत बन्धुको रिपोर्ट।